नियम बन्यो। अनि यो हुँदाखेरि चाहिँ धेरै मान्छेहरू, धेरै व्यापारीहरूलाई कतिलाई घाटा लाग्यो होला, कतिलाई फाइदा पनि भयो होला। र हामीले पनि त्यही सिद्धान्तलाई नै फलो गरेर हामीले पनि कम्पनी दर्ता गऱ्यौँ 2061 साल समथिङमा हाम्रो पुरानो उसमा जाँदाखेरि चाहिँ। र त्यही सिलसिला चल्दै गयो। कम्पनीको नीति नियमहरू, बजारमा नयाँ नयाँ कुराहरू कसरी लाने, बजारलाई कसरी सुदृढ बनाउने, बजारलाई कसरी व्यवस्थापन गर्ने, बजारले के मागेको छ, के दिन सकिन्छ सकिन्न, बजारमा धेरै मल्टिनेसनल कम्पनीका सामानहरू आइराखेका हुन्छन्, त्यो सामानलाई हाम्रो सामानले म्याच खाने कि नखाने, त्यो बजारको स्याम्पूले काम गर्दाखेरि हाम्रो स्याम्पूले काम गर्ने कि नगर्ने भन्ने कुराको एउटा कमिटी बस्यो, बैठक बस्यो, फेरि मिटिङ बस्यो यसै गरी। त्यसपछि नयाँ निर्णय निकाल्यो र उद्योग अब यसरी मात्रै हुँदैन, हामीले हाम्रो व्यवसायलाई उद्योगसम्म लगेर नेपालमा नै विभिन्न क्षेत्रमा खेराइ गइरहेका विभिन्न जडीबुटीहरूलाई कलेक्सन गरेर एउटा मेसिनको मार्फत डक्टर राखेर, त्यही भएर हामी वर्षौँको अनुसन्धानपछि भन्छौँ एनी टाइम हो। त्यसरी चाहिँ कम्पनीले मेसिनहरू मगाएर ल्याब टेस्टहरू गराएर सामान बनाउन थाल्यो। पहिला त तपाईँको सामान बनेर कहाँ जान्छ भन्ने कुरा हो, पहिला ल्याब टेस्ट हुन जान्छ। ल्याब टेस्ट भइसकेपछि नेपाल सरकारबाट आधिकारिक मान्यता प्राप्त भन्छ त्यस्तो सामानलाई, त्यसपछि मात्रै तपाईँले बजारमा लगेर सामान बेच्न पाउनुहुन्छ। अब घरमा हामीले नर्मल मह बनाउँछौँ, बाख्राले बाठो पाउँछ या अचार बनाउँछौँ, ती चिजहरू चाहिँ ल्याब टेस्ट हुँदैन। तपाईँले आफ्नै कम्युनिटीमा आफ्नै घरमा बनाएर एकदम चाहिँ नि अर्ग्यानिक, एकदम ताजा, केही केमिकल नहालेको एकदम शुद्ध राम्रो अचार चाहिँ आफ्नै घर गाउँ छिमेकी वरिपरि बेच्न पाउनुहुन्छ। तर अन्तर्राष्ट्रिय रूपमा बेच्नको लागि या एउटा क्षेत्रबाट अर्को क्षेत्रमा बेच्नको लागि त्यो चिज ल्याब टेस्टमा जानु जरुरत छ। अनि मात्रै त्यो चिज चाहिँ के हुन्छ त भोलिको दिनमा तपाईँले स्वीकृति पाउनुहुन्छ। स्वीकृति पाएर मात्रै हुँदैन, तपाईँले कुन ठाउँमा व्यापार गरियो त्यो ठाउँमा तपाईँको दर्ता हुनु जरुरत छ। त्यो ठाउँले अथवा त्यो स्थानीय निकायले या सङ्घीय निकायले तपाईँलाई ल ठिक छ तिमी यो व्यापार गर भनेर अनुमति पनि दिनु जरुरत छ। भनेको मतलब दर्ता हुन जरुरत छ। दर्ता भइसकेपछि मात्रै तपाईँले सामान लिएर बजारमा जान पाउनुहुन्छ। सामान लिएर बजारमा मात्रै गएर हुँदैन, कस्टमरको सेटिस्फ्याक्सन पनि तपाईँले बुझ्नुपर्छ, फिडब्याक बुझ्न सक्नुपर्छ। साँच्चीकै तपाईँले दिएको सामानले त्यो व्यक्तिलाई काम गर्यो कि गरेन, उसले गर्न खोजेको के थियो अथवा कस्तो चाहेको थियो, तर तपाईँले दिएको सामानले ल्याब टेस्ट नै भएको सामानले पनि काम गर्यो कि गरेन भन्ने कुराहरू हुन्छ। भनेपछि यही कुराहरूलाई कम्पनीले मध्यनजर गर्दै लग्यो र वर्ष नै पछि नयाँ नयाँ नीति नियमहरू, नयाँ कानुनहरू बनाउँदै लग्यो। जसरी संविधानमा नयाँ कानुन बनाइन्छ, 2072मा छुट्टै कानुन छ, 2047को छुट्टै कानुन छ, सायद यहाँहरूले कानुन पढ्नु भएको छ होला। भने जस्तै कम्पनीले पनि नयाँ नयाँ कुराहरू निकाल्दै गयो, बजारमा नयाँ नयाँ कुराहरू अपडेट गराउँदै लग्यो। आजभन्दा 20 वर्ष अगाडि फेसबुक भन्ने खासै थिएन होला, थियो भने पनि थोरैले चलाउँथ्यो होला, युट्युब थिँदै थिएन होला, ट्विटर थिँदै थिएन होला। त्यसरी नै नयाँ नयाँ कुराहरू अपडेट हुन थाल्यो मार्केटमा र नयाँ नयाँ तरिकाले चाहिँ के भयो त ग्रो हुन थाल्यो। बजारको मागहरू, आवश्यकताहरू नयाँ आउन थाल्यो, बजारले सोचेको नयाँ नयाँ कुराहरू प्राप्त हुन थाल्यो। ती राख्यो भाइ,
के
ती राख्यो, सबैले एक एकवटा लिनुहोस् ल।
हात उठाउनु
पुग्छ नि, सबैले लिनुहोस्।
हात कसले उठाउनु भएको थियो त्यहाँनिर आएर लग्नु।
ल लग्नु बिस्तारै, यता नहल्लाउनुहोस्, नटोकाउनुहोस्, एकजनाले पास गर्नु भइहाल्छ।
लिनुभयो? सबै लिनुभयो? अनि तपाईँ लिनु भएन प्लिज? सर हजुरहरू
भयो, राखिदिनुहोस्। खानुहोस् है, खानुहोस्, खान पाइयो।
तपाईँ
यता मिसलाई दिनु न यता।
किन पिउनु भएन? पिउनु क्या? मिस हजुरले
ल ल भइहाल्छ,
मिसलाई
ब्याग।
खानु न।
हजुरले
अब हामी थोरै कम्पनीको ब्याकग्राउन्डतिर जानेछौँ। कम्पनीको ब्याकग्राउन्ड बुझ्नको लागि अथवा कम्पनी कसरी सुरु भएको थियो त्यो कुराहरू बुझ्नको लागि पहिला त व्यक्ति नभइकन कम्पनी बन्दैन, पहिला व्यक्ति नभइकन घर बन्दैन, परिवार बन्दैन, होइन, बालबच्चा बन्दैन, या एउटा समाज बन्दैन अथवा देश बन्दैन भने जस्तै पहिला एउटा सानो कथाबाट चाहिँ यो कम्पनी सुरु हुन्छ। सबैले सुन्नुहोला, खानु पनि होला। एउटा सामान्य गाउँमा जन्मेको हुर्केको मान्छेलाई दुःख सुख परिवार अनि व्यवहार के हो भन्ने सबै कुरा थाहा हुन्छ, यो नर्मलै हो। जो आज हामी कुरा गर्न खोज्दैछौँ यस्तो मान्छेको जो व्यवहारमा लगनशील, इमान्दार, जिम्मेवारी व्यक्ति, जसले सामान्य लेखपढ सकेर कामको खोजीमा गाउँको दुर्गम ठाउँबाट काठमाडौँ सहर छिर्छ अनि जागिरको सिलसिलामा हरेक कम्पनी हरेक ठाउँमा भौतारिन्छ। अब बाँच्नका निम्ति जस्तोसुकै काम पनि गर्न बाध्य हुन्छ। सामान्य एउटा गाउँको मान्छे सहर छिरिसकेपछि उसले काठमाडौँमा आएर भोग्ने पीडा अथवा सोच्ने कुराहरू यही नै रहन्छ, स्पेसल्ली सुरुमा। अनि जागिरको सिलसिलामा हरेक कम्पनीको हरेक ठाउँमा भौतारिन्छ र बाँच्नका निम्ति जस्तोसुकै पनि काम गर्न बाध्य हुन्छ। अवश्य नै ऊ एक दिन एउटा होटलमा पुग्छ र भन्छ, साउजी मलाई जे जस्तो काम छ दिनु पर्यो, म हिजो मात्र गाउँबाट आएको, यो सहरमा मेरो कोही पनि छैन। साउजीले भन्नुहुन्छ, ठिक छ, हाम्रो होटलमा सबै काम जिम्मेवारीका साथ गर, म तिमीलाई महिनाको 4000 पारिश्रमिक दिन्छु। होटल साउजीले भन्नुभयो। हुन्छ, मैले भने, हुन्छ, म पैसाको लागि होइन, म सिप सिक्नका लागि काम गर्छु। नभन्दै महिना पनि बित्यो र वर्ष पनि बित्न थाल्यो। एउटै काम गरेर होला मलाई पनि बोर लाग्न थाल्यो। तर यति बेला म हरेक मान्छेलाई हेरेर उसको ब्याकग्राउन्ड पत्ता लगाउन सक्ने, साइकोलोजी पढ्न सक्ने बानी भइसकेको छ, परिसकेको छ। किनभने मान्छेको हाउभाउ, मान्छे कस्तो हो, त्यो मान्छेले सामान किन्छ किन्दैन हामीले पनि एक नजरबाट नै पत्ता लगाउन सक्छ। त्यस्तै गरेर मान्छेलाई चिन्न सक्ने, मान्छेलाई बुझ्न सक्ने भइसकेको। त्यस पश्चात सहरमा त्यस समयमा सहरका घर घर गल्ली गल्ली सबै थाहा पाइसकेका थिए। एक दिनको कुरा हो, होटलबाट काम छाडेर अरू नै काम खोज्ने सिलसिलामा म लेबरी मजदुर बन्न पनि भ्याएँ, लेबरी मजदुर पनि गर्न भ्याएँ। त्यसमा काम धेरै गाह्रो छ तर पैसा धेरै आउँदो रहेछ। लगभग यो काम पनि पाएँ। पिताजी सुन्दै हुनुहुन्छ? 6 महिना जति गरियो, अब धेरै नै गाह्रो भएकोले फेरि म लेबर काम छाडेर अर्को कामको खोजीमा निस्किएँ। काम नपाउँदासम्म पशुपतिको चौरमा बदाम र सुन्तलाले मेरो दिन बित्न थाल्यो। यो कथा सम्झिनुहोस् यसलाई अहिले। घरबाट आमा बुवाले घर खर्च चलाउन पैसा पठाउन बाबु भन्नुभयो, तर मसँग पैसा नै थिएन। मैले भने आमालाई मेरो तलब आएको छैन, आएपछि पठाइदिन्छु आमा। यतिकैमा विज्ञापन हेर्ने क्रममा मार्केटिङ कम्पनीमा जोडिन पुगेँ। अब सुरु हुन्छ कम्पनीको कहानी। जोडिन पुगेँ। काम के हो त भनेर सोधेँ। तिमी सानै छौ, तिमीले यो काम गर्न सक्दैनौ भन्नुभयो कम्पनीको म्यानेजर सरहरूले। पछि मैले भने, सर म लेबर काम पनि गरेको हो र म राम्रोसँग अति इमान्दारिताका साथ गर्छु, प्लिज मलाई काम दिनुहोस्। सरले भन्नुभयो, ठिक छ, हाम्रो कस्मेटिक सामानहरूको प्रत्यक्ष बिक्री अर्थात् डाइरेक्ट सेलिङ गर्नुपर्छ, तिमीलाई बोल्न आउँछ त, नडराई बोल्न सक्छौ, बोल्नुपर्छ, सक्छौ त भन्नुभयो। विभिन्न कुरा गरेर कस्टमरहरूलाई सामान बेच्नुपर्छ। यसो सोचेँ मैले, खोजेको जस्तै काम कस्टमरलाई तेल लगाएर चिप्ल्याउने र सामान बेच्ने त हो। मनमा नै सोचेँ, यति त म सक्छु भन्ने एउटा आँट आयो मलाई। म सक्छु सर, मलाई अवसर दिनुहोस् मैले भने। त्यसो हो भने भोलिबाट आउनु भन्नुभयो सरले र काम गर्दै गएँ। सुरुमा त डर पनि लाग्यो। यो काम पनि मैले 4 वर्ष जति गरेँ। त्यसपछि कम्पनीले ब्रान्च म्यानेजरको एउटा अवसर दियो अथवा ब्रान्च म्यानेजर बनाइदियो। लगभग 1 वर्षको हाराहारीमा मलाई त्यो म्यानेजर पोस्ट पनि पुग्यो। हुन पनि हो, सधैँ मान्छे एउटै पोस्टमा बस्न चाहन्न, पुग्यो र आफैले केही गर्नुपर्छ जस्तो लाग्यो र म त्यो काम पछि छाडेर आफ्नै कम्पनी खोल्ने विचारमा धेरै कम्पनीहरूसँग सरसल्लाह माग्न पुगेँ। धेरै कम्पनीहरूसँग सरसल्लाह माग्न पुगेँ, आफूभन्दा अग्रजहरूसँग सल्लाह दिनुहोस्, कम्पनी खोल्दा कस्तो हुन्छ के हुन्छ भनेर। अब त मसँग मार्केटिङ गर्ने सबै कला छ, छैन त केवल वस्तु अर्थात् सामान। अब यसको पनि गुणस्तरीय र मार्केटमा छौँ खपत, राम्रो खपत हुने सामानको खोजीमा म हिँडेँ। यता मेरो कुरा काट्नेहरू मलाई कसरी हुन्छ अवरोध खडा गर्न थाले। म कसैसँग नडराई अघि बढ्दै गएँ। आफ्नो जिद्दीले, आफ्नो कामले सफल हुँदै गएँ। धेरै बाधा अवरोधपछि सफलताको घडीमा पुगेँ। हो, म सामान्य परिवारबाट आफ्नो भविष्यको चिन्ता र परिवारको इच्छाको लागि सहर आएको थिएँ। त्यति बेला मेरो उमेर 18 वर्षको थियो। अब कम्पनी पनि दर्ता गरियो। गुणस्तरीय आयुर्वेदिक, कस्मेटिक र सर्जिकल सामानहरू उत्पादन हुन थाले। जुन सामान घर, पसल, अफिस सबैतिर खपत हुन्थ्यो, त्यही सामान बिस्तारै टिम जोडिन थाल्यो। जस्तै हिजो म एक्लै थिएँ होला, आज तपाईँहरू जोडिराख्नु भएको छ, नयाँ नयाँ ग्रुपहरू आउँदै जानु भएको छ, नयाँ नयाँ ग्रुपहरू जोडिन थाल्नुभयो। व्यापारको आफ्नै सिद्धान्तहरू हुन्छ अथवा आफै सुरु हुन्छ, मात्र गर्छु भन्ने एउटा हिम्मत हुनुपर्छ। पहिला राम्रो आफ्नो उत्पादन बजारमा बिक्री वितरण गर्छौँ, पहिला हामीले आफ्नै सामान बजारमा बिक्री वितरण गर्छौँ भन्ने उद्देश्य लियो र त्यसलाई नाम दियो लाइफ एन्ड केयर अथवा भ्युज ब्रान्ड भनेर, र यसको मार्केटर रह्यो शुभदीप ग्रुप्स प्राइभेट लिमिटेड भनेर। विशेष गरी दाङ बजारमा आफ्नै कम्पनी व्यापार छ, जहाँ हजारौँ सङ्ख्यामा कम्पनीमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सामान किन्नेलाई पनि हामीले एउटा ग्राहक सदस्यताकै रूपमा लिन्छौँ। यो तपाईँलाई थाहा नै छ, लगभग तपाईँले पनि अहिलेसम्ममा 1000 2000 जनालाई पक्कै पनि सामान बेचिसक्नुभयो होला। राम्रो हुनु नराम्रो हुनु त्यो आफ्नो ठाउँको कुरा हो, कसैले फेरि दोहोऱ्याएर मगाउनु नमगाउनु त्यो पनि आफ्नो ठाउँको कुरा हो। लगभग प्रत्यक्ष रूपमा हामीले 700-800 हाराहारीमा रोजगारी दिएका छौँ। 700-800 होइन, अहिले लगभग 3000 भन्दा बढी कर्मचारीहरू कम्पनीमा हुनुहुन्थ्यो होला सायद, यदि कोभिड नभइदिएको भए, चुनाव आएर माहौल नबिथोलिएको भए र नेपालको क्राइसिस यानि कि नेपालको आर्थिक मन्दी नभइदिएको भए र युवाहरूले देशमा नै रोजगारी गर्नुपर्छ भन्ने एउटा सोच र विचार राखेको भए सायद आज हामीसँग पनि 2000 भन्दा माथि लगभग 3000को हाराहारीमा टिम हुनुपर्थ्यो। किनभने तपाईँलाई थाहा छ, एक वर्षभरिमा कति अनुहारहरू यही टेबलमा अथवा यही माहौलमा यही प्रोग्राममा देखिन्छ, अनि अर्को पटक अर्को प्रोग्राममा अथवा अर्को चाहिँ मिटिङमा यही अनुहारहरू पनि नदेखिन सक्छ अथवा नयाँ अनुहारहरू पनि देखिन सक्छ। जहाँ प्रत्यक्ष बिक्री सालुरी रहेको थियो, हाम्रो कम्पनीले साबुन, glucose, herbal shampoo, herbal चिया, ग्रिन टी, मञ्जन, आयुर्वेदिक फेसवास, साथै शरीरको दुखाइको लागि पेनकिङ तेल भनेर बनाउने र बेच्ने काम गर्दछ। कम्पनीको उद्देश्यहरू हो यो चाहिँ। यो चाहिँ विशेषताहरू हो। उद्देश्य त अघि भनिहालेँ, कम्पनी खोल्नु थियो, कम्पनीलाई अगाडि बढाउनु थियो। यसमा शैक्षिक बेरोजगार अनि व्यापारमा इच्छा हुनेको लागि बिना लगानी कम्पनीले सिधै जोड्छ। जस्तै यहाँ कतिपय 8 कक्षा पढेको हुनुहुन्छ, कतिपय ब्याचलर गरेको हुनुहुन्छ, कति डिग्रीहरू गरेको हुनुहुन्छ भनेपछि उहाँहरूलाई कम्पनीले प्रत्यक्ष रूपमा जागिर दिन्छ।
छ सिधै ल्याएर कम्पनीमा काम गर्नुहोस् भनेर एउटा अवसर दिन्छ। हामीले अहिले कोहलपुर, नेपालगञ्ज, भैरवा, चितवन, सल्यान, धनगढी लगायत अन्य जिल्लामा शाखा सञ्चालन गर्नको निम्ति प्रोसेस जारी गरिरहेका छौँ भने अन्य जिल्लामा पनि शाखा खोल्ने तयारीमा रहेको कम्पनीको सञ्चालक म आफै बताउँछु। हामीले सामान्य लेखपढ गरेकालाई पनि यस कम्पनीमा जोडेका छौँ। आखिर सामानै बेच्ने त हो, किनभने बोली बेच्ने हो, तपाईँले सामानै बेच्ने हो आफ्नो। जो जस्तो सुकै व्यक्तिलाई पनि कम्पनीले प्रत्यक्ष रोजगारी दिँदै आएको छ। शैक्षिक युवालाई आफ्नो ठाउँमा उद्यम गर्न, सिपमूलक तालिम सिक्न र आवश्यक सहयोग गर्न पनि शुभदीप ग्रुप प्रालीले प्रत्यक्ष रूपमा भूमिका खेल्दै आएको छ। उद्देश्यहरू नेपालमा भएका शैक्षिक बेरोजगार युवालाई उद्यमशील, लगनशील, सृजनशील, पर्याप्त मात्रामा तालिम, सरसल्लाह साथै सहयोगको भविष्यको दिनमा पनि कम्पनीको नेतृत्व गर्न दिने। यो चाहिँ एउटा शुभदीप मात्रै एउटा यस्तो संस्था हो। विगत 6-7 वर्ष अगाडि सुरु भएको यो कम्पनीले धेरै ठाउँमा आर्थिक सहयोग र व्यावसायिक सरसल्लाह दिँदै आएको छ। हो, हामीले धेरैलाई सहयोग गरेका पनि छौँ र सरसल्लाह दिँदै पनि आएका छौँ नयाँ आउनेहरूलाई, विशेष गरी कम्पनी नै किन नआओस् अथवा व्यक्ति नै किन नआओस्। हिजो अर्थात् 6 वर्ष अगाडि जम्मा 2 लाख र जम्मा 2 जनाले कम्पनी सुरु गरेकोमा कम्पनीमा आज मासिक 30 लाख टर्न ओभर गरिसकेको छ। व्यवसायको पराकाष्ठ बिन्दु भनेर पनि यसलाई लिन सकिन्छ, किनभने जसले धेरै राम्रो व्यापार गर्छ उसले नै धेरै कुराहरू पाउँछ, उसलाई नै धेरै सुविधाहरू दिइन्छ र उसलाई छिटोभन्दा छिटो प्रमोट गरिन्छ। यो कम्पनीको नीति नियम हो, यहाँहरूलाई थाहा नै छ। आज विश्वका जति विकसित देशहरू छन् उद्योग, कल कारखाना, व्यवसाय र इच्छा शक्तिले नै भएका हुन्। तपाईँसँग इच्छा शक्ति छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, मेहनत गर्छु भन्नुहुन्छ भने तपाईँलाई कम्पनी खोल्न पनि कसैले रोक्दैन, कल कारखाना खोल्न पनि कसैले रोक्दैन। चाहे एउटा सामान्य व्यापार किन नसोच्नुहोस्, तपाईँलाई कसैले पनि रोक्दैन, मात्रै तपाईँसँग इच्छा हुनुपर्छ। भन्न खोजेको, हिँड्ने मान्छेलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ जसरी हुन्छ त्यसलाई छलेर हुन्छ कि त्यसलाई लडाएर हुन्छ कि तपाईँ अगाडि जानुहुन्छ र आफ्नो गन्तव्यसम्म पुगी छाड्नुहुन्छ। गन्तव्यसम्म पुग्नु भनेको चाहिँ तपाईँको लक्ष्य पुरा हुनु हो। गन्तव्य सोचेर म त्यहाँसम्म पुग्छु भन्नु चाहिँ तपाईँको योजना हो। जस्तै तपाईँ घरबाट निस्किनुभयो, बिहान तुलसीपुरबाट घोराइ आउनुको लागि हिँड्नुभयो, तपाईँ काठमाडौँको बस चढ्नु भएको थियो या चितवनको बस चढ्नु भएको थियो या भनौँ रोल्पा रुकुमको बस चढ्नु भएको थियो भने तपाईँ पक्कै पनि घोराइ त आइपुग्नुहुन्न थियो। गन्तव्य तपाईँको घोराइसम्म आइपुग्ने होइन, तर तपाईँ रुकुमको गाडी चढिदिनु भयो र रुकुमको बाटोमा चाहिँ तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँ गन्तव्यमा त पुग्नुहुन्छ, तर उद्देश्य पुरा हुँदैन। घर त बनाउनु भयो, लास्टमा गएर माथि छानो नै हाल्नु भएन भने त्यो घर घर जस्तो हुन्छ? हुँदैन, पक्कै पनि हुँदैन। किनभने मानिसको कति राम्रो कति मिठो खाने मुख पनि छ होइन, अनि मलद्वार गर्ने, मलद्वार फाल्ने चाहिँ विकार पदार्थ फाल्ने चाहिँ नि मलद्वार पनि छ। भनिसकेपछि हरेक व्यक्तिसँग राम्रा र नराम्रा गुणहरू हुन्छ। त्यसलाई तपाईँले कसरी केलाउने, त्यसलाई कसरी तपाईँले लिने, त्यो मान्छेलाई तपाईँले कतिको पोजिटिभ रूपमा लिने, नेगेटिभ रूपमा लिने भन्ने मात्रै कुरा हो। जसरी हामी हाम्रो घरलाई एउटा सुरक्षित बनाएर राख्नको लागि, एउटा परिवारमा एउटा सुखी सम्पन्नताका साथ अगाडि बढ्नका निम्ति श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराले छोरीलाई, बाउले चाहिँ नि छोरालाई, आमाले चाहिँ नि बुहारीलाई या छोरालाई चाहिँ गर्ने एउटा व्यवहारले पनि धेरै कुराहरू जनाउँछ। यही कुराहरू यहाँ जोड्न खोजेको खास गरी यदि हाम्रो देश नेपालमा यो खालको स्रोत साधन र इच्छा शक्ति हुने हो भने नेपाल धेरै अगाडि पुगिसकेको हुन्थ्यो, हुन पनि हो। आज आर्मीमा जागिर खान्छन् मान्छे, त्यतिकै बस्छन्, तलब कमाउँछन्, भत्ता कमाउँछन्, हो देख्नु भएको छ नि तपाईँले, तपाईँको पनि परिवार हुनुहुन्छ होला। काम केही छैन, मात्रै खाने बस्ने, अनि देश विकास भएन भनेको छ। यसरी त विकास होइन, निकास पनि हुँदैन, कहिले पनि अगाडि बढ्न सकिँदैन। हामीले जहिले पनि इक्जाम्पल नै दिइरहन्छौँ नि हामीले अफिसबाटै, क्याबिनेट मिटिङहरूबाटै पनि। तपाईँ आफ्नो जमिन छ, आफ्नो खेतबारी छ र तपाईँ अल्छी गरेर बस्नुहुन्छ भने त्यहाँ केही पनि फल्दैन, पाक्दैन, खान पाउनुहुन्न अर्को साल। तर तपाईँ हिलो नभनी, असार नभनी दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने त्यहाँ फलफुल तरकारी, तपाईँ अन्नपात जे लगाउनुहुन्छ त्यो सजिलैसँग फल्छ। हो, यही कुराहरू यहाँ जोड्न खोजेको मात्रै हो। हिजो सहरमा म आउँदा मसँग करोडौँ, हिजो सहर आउँदा न मसँग करोडौँ रुपियाँ थियो, न त मात्र इच्छा शक्तिको कारण आज हामी यो ठाउँमा छौँ, आज पक्कै पनि। आखिर मानिसले चाह्यो भने हरेक कुरा सम्भव छ। शुभदीप कम्पनीमा यदि तपाईँ पनि जोडिन चाहनुहुन्छ भने तल स्क्रिनमा देखाइएको नम्बर छ। हाम्रो यो पुरानो एउटा भिडियो छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। यसको त्यही नै फर्मेटहरू म आज पढ्दैछु। शुभदीप कम्पनीको सामान किन्दा हामी राम्रोसँग सामान हेरेर कम्पनी चिनेर मात्र सामान खरिद गर्न पर्दछ। सामान बेच्ने बहानामा धेरै ब्रान्ड घर घर आइरहेका हुन्छन्, तर टिकाउ र स्वास्थ्यका लागि गुणस्तरीय र भरपर्दो सामानहरू मात्र हामीले खरिद गर्नुपर्छ। अवश्य पनि सामान राम्रो छ, भोलि त्यो सामानले आफूलाई काम गर्छ जस्तो लाग्छ भने मात्रै कस्टमरले पनि तपाईँहरूबाट सामान किन्छन्, नत्र धेरैले तपाईँलाई इन्कार गरिदिन्छन्, धेरैले तपाईँलाई लिन्छन् पनि, किनिदिन्छन् पनि। बिक्री गर्न सल्लाह दिनुहुन्छ। अहिले मार्केटमा मार्केटिङ गर्ने क्रममा 35-40 जिल्लामा घुमेर सबै ठाउँको अनुभव बटुलेर आएको छु। साथै धेरै व्यवसायको बारेमा सबै जानकारी छ मसँग। तितो मिठो अनुभव धेरै साथीभाइ अनि अग्रजको माया, हौसला, सल्लाह, सुझाव बटुलेको छु। बाँच्नको लागि खानुपर्छ अनि खानको लागि काम गर्नुपर्छ। सत्य कुरा यहाँ छ, हेर्नुहोस्। पहिला बाँच्नको लागि हामीले काम गर्नुपर्छ हो, पहिला बाँच्नको लागि हामीले खाना खानुपर्छ। अनि खाना खानको लागि चाहिँ हामीले के गर्नुपर्छ त? खाना त त्यतिकै आउँदैन, काम त गर्नुपर्छ। यही कुराहरू यहाँ जोड्न खोजेको हो। जुन काम तपाईँ आज गर्दै हुनुहुन्छ, जहाँ भविष्य छ भने त्यस्तो ठाउँमा मात्रै तपाईँ काम गर्नुहोस्। अथवा मैले पनि त्यो व्यक्तिहरूलाई काम गर्न सल्लाह दिन्छु। हामीले तपाईँहरूलाई फर्म भराउँदा पनि सायद त्यही नै भनेका छौँ, भविष्य जहाँ छ तपाईँ त्यो क्षेत्रमा मात्रै मेहनत गर्नुहोस्। व्यापारमा आउने चुनौती अथवा उतार चढावहरू र अवसरहरू दुवै कुरालाई हामीले सहर्ष स्वीकार्नुपर्छ। व्यापारमा नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउँछ। तपाईँको सामान सबैले किनिदिन्छन् भन्ने होइन, तर त्यसलाई कसरी आफूले चाहिँ कन्भिन्स गर्ने अथवा आफूसँग भएको वस्तु कसरी बेच्ने भन्ने कुरा हो। यसको मतलब गीता मिसलाई सबैले माया गर्नुपर्छ, मन पराउनुपर्छ, उहाँको सामान सबैले किनिदिनुपर्छ भन्ने होइन। बजारमा धेरै किसिमका स्याम्पूहरू छन्, धेरै किसिमका सामानहरू छन्, धेरै किसिमका ब्रान्डहरू छन्, तर सबैले तपाईँकै ब्रान्ड, तपाईँकै सामान, तपाईँकै मिस अथवा गीतालाई नै मन पराउँछन् भन्ने होइन यसको मतलब। र धेरै उतार चढावहरू आउने क्रममा बिजनेस कहाँ गर्छ, घाटाको व्यापारमा किन हात हाल्छ भन्ने जस्ता धेरै चुनौतीहरू पनि हामीले पार गरिसकेका छौँ र यो स्थानमा छौँ आज। शुभदीप कम्पनीलाई सातौँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सानो एउटा क्लिपलाई अथवा एउटा सानो चाहिँ नि लेखलाई म यहीँ शुभ सम्पन्न गर्न चाहन्छु। क्ल्यापिङ गर्नु। पानी ल्याउनुहोस् त, पानी खा, पानी थोरै हाल्यो, पानी आँसु थोरै होला। र हामीले के नीति नियमहरू बनाएका छौँ, त्यो नीति नियमहरू आज हामी केही चेन्ज गर्दैछौँ, केही थप्दैछौँ, केही घटाउँदैछौँ, त्यो यहाँहरूले सहर्ष स्वीकार दिनुहोला। त्योभन्दा अगाडि हामी थोरै प्रतिक्रिया लिन्छौँ। तपाईँले मार्केटमा फेस गर्न नसक्नुभएका केही कुराहरू छ, ताकि तपाईँलाई त्यो कुरामा अहिले पनि डाउट लागिराखेको छ भने तपाईँले प्रत्यक्ष रूपमा उठेर आफ्ना मनमा लागेको कुराहरू निर्धक्क भएर भन्न सक्नुहुन्छ।
तपाईँको
सुमति मिस, केही छ? छ भने भन्नुहोस्, तपाईँको गुनासाहरू कम्पनीले त्यसलाई सक्ने सहयोग सरसल्लाह
सेकेन्डरी पोस्टहरू छ, तपाईँको पढाइ अनुभव त्यहाँदेखि तपाईँले जन्मेर पेसा भन्दाखेरि।
समाधान गर्न सक्छ, सहयोग गर्छ। कसैको छ? केही छैन। बजारमा कुनै चुनौतीहरू आउँदैन तपाईँलाई, कुनै अप्ठ्यारा परिस्थिति, कुनै यस्तो ट्याकल आउँदैन? उठेर भन्नुहोस् छ भने त्यसको एन्सर दिने कोसिस गर्छौँ हामी।
अहिले चाहिँ नबोल्ने अनि पछि चाहिँ।
हुन त कम्पनीलाई कम्प्लेन गर्दा गर्दै म्यानेजर भए मान्छे हो म पनि, होइन? घरि सर सामान यो भएन, घरि त्यो भएन, मार्केटमा यस्तो भन्छ त्यस्तो भन्छ, के गर्ने कसरी गर्ने, सर 20 मिनट होल्ड गरिदिनुहोस् है।
बनाउनु लाग्छ 20 मिनट।
हजुर
बनाउनु लाग्छ 20 मिनट।
गर्नु न त। ल, कम्पनीलाई कसरी होल्ड गर्ने अनि कम्पनीमा कस्तो कस्तो रणनीतिहरू चालिँदैछ, कम्पनीलाई कसरी बदनाम गर्नतिर मान्छेहरू लाग्दैछन् होइन, सामानलाई नराम्रो देखाइदिएर हुन्छ कि व्यक्तिलाई चाहिँ उसको मनोबल गिराइदिएर हुन्छ कि जसरी हुन्छ तपाईँलाई त अगाडि बढ्न त कसैले दिँदै दिँदैन नि। चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे जागिर खानुहोस्, चाहे जुनसुकै पेसा गर्नुहोस्, एउटा न एउटा त तपाईँलाई त्यहाँ त तपाईँलाई माथि जान नदिने त मान्छे त अवश्य हुन्छन्। तिनीहरूलाई हामीले नेपाली भाषामा दुश्मन भन्छौँ होइन। र त्यो दुश्मनले तपाईँलाई एट्याक गरेन भने, यानि कि तपाईँलाई उसले आक्रमण गरेन, तपाईँलाई अगाडि बढ्नुको लागि त्यो बाटो देखाइदिएन अथवा तपाईँसँग उसले त्यो न्यु खोज्दैन भने तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्न। जिन्दगी यो पनि त हो नि खास होइन, किनभने तपाईँलाई अर्कोले प्रतिस्पर्धा गरेको हुन्छ, चुनौती दिएको हुन्छ, ल के गर्न सक्छस् गर, गरेर देखा भन्ने एउटा चलन छ। अहिले पनि झगडा पऱ्यो भने हामी साथीभाइमा हामीले आफूमा नै यो कुराहरू भन्छौँ। भनिसकेपछि जब तपाईँको दुश्मनले तपाईँलाई के गर्छ, तैँले त गरी खान सक्दैनस् होइन, त मभन्दा गरिब छस्, कम पढे लेखेको छस् भनेर उनीहरूले हामीलाई त्यो जब निचा देखाउने काम गर्छ तब हाम्रो मनमा आगो बल्छ अनि हामी अझ सबलाउँछौँ, ओहो हो त, म त योभन्दा त अगाडि पो जानुपर्छ त, यसले 20,000को चाहिँ नि खाजा खायो, 20,000को सुट लगायो भने त मैले त 30,000को लाउनुपर्छ भनिन्छ नि। यसले 2 तला घर बनायो भने मैले 4 तलाको बनाउनुपर्छ, यसले रातो कार किन्यो भने मैले योभन्दा यसको भन्दा ठुलो रातो अर्को कार किन्नुपर्छ भन्ने एउटा त्यो प्रतिस्पर्धा छ, त्यो कम्पिटिसन छ मार्केटमा। भनिसकेपछि यही कुराले नै मान्छेलाई सक्षम बनाइदिन्छ, अनुभवी बनाइदिन्छ। अब मार्केटमा आउने चुनौतीहरू विशेष गरी सामान महँगो हो, राम्रो छैन, यी कुराहरू आउँछ। हो, सामान महँगो छ, नभएको होइन, किनभने बजारमा कुनै पनि वस्तु आउँदाखेरि त्यसको डिमान्ड, त्यसको चाहिँ नि माग, त्यसको आपूर्ति सबै कुराहरूलाई हेरेर कम्पनीले सामानको क्यालकुलेट गरेर सामान बनाएको हुन्छ। चाहे तपाईँ औषधिका सामानहरू हेर्नुहोस्, चाहे तपाईँ पुस्तकका सामानहरू हेर्नुहोस्, चाहे तपाईँ कपडा लत्ता कपडाको कुराहरू व्यापार हेर्नुहोस्, चाहे हाम्रै सामान किनेर हेर्नुहोस्, हाम्रो सामान र तपाईँ एउटा नर्मल पार्लरमा गएर एउटा किन्ने ट्रिटमेन्टको सामानमा हाम्रो सामान महँगो हुन्छ कि उनीहरूको सामान महँगो हुन्छ खास?
पार्लरको हुन्छ।
हजुर, पार्लर कस्मेटिकहरूकै नै सामान महँगो हुन्छ नि होइन।
पार्लरकै हुन्छ।
हाम्रो सामानलाई किन महँगो भन्छन् होला त मान्छेले? हामीले किन यो कस्टमरले यो कुरा अहिलेसम्म बुझाउन सकिरहेको छैनौँ? ल यसकै विषयमा छलफल गरौँ, किन बुझाउन सकिरहेको छैनौँ? सुशीला मिस, तपाईँ अचार कतिमा बेच्नुहुन्छ बजारमा? ल भन्नुहोस्।
हरेक चिज त महँगो छ।
फेरि फेरि हुन्छ।
200, 300 कतिसम्म?
मासुको अचार हो कि अब मुलाको हो कि
मासुको अचार 700।
700। त्यही मासुको अचारलाई पनि त कतिले 700 भन्छ होला नि होइन। मासु किलाको अहिले 1100-1200 लगभग पुग्न आँटिसकेको छ मार्केटमा। त्यसमा चाहिँ नि समय दिनु पर्ला होइन, अब मसलाहरू चाहिएला, समय दिनु पर्ला, त्यसको चाहिँ नि नयाँ चाहिँ नि एउटा सोच चाहियो पहिला होइन, यस्तो चिज हाल्यो भने यति मिठो हुन्छ, योभन्दा मैले बढी हाल्नु हुँदैन, यसले चाहिँ यस्तो हुन्छ, फेरि मार्केटमा भोलि चाहिँ नि त्यसको फिडब्याक नराम्रो आउन सक्छ, कस्टमरले मलाई गाली गर्न सक्छ।
मसला कति धेरै चाहियो। प्याजहरू बाँझो हुन्छ।
यो हरेक कुराहरू सोचेको हुँदैन त। एउटा नर्मल अचार बनाउने मान्छेले, एउटा घरको भान्सामा बसेर काम गर्ने एउटा महिला, एउटा गृहिणीले पनि त त्यो कुराहरू सोचेको हुन्छ। नुन बढी हाल्यो भने मलाई श्रीमानले गाली गर्नुहुन्छ होइन, मेरो अभिभावकले मलाई गाली गर्नुहुन्छ, त्यही भएर मैले योभन्दा बढी हाल्नु हुँदैन, यसलाई त मिठो र स्वादिष्ट उत्कृष्ट बनाउनको लागि त मैले यस्तो यस्तो कुराहरू त अप्नाउनु पर्छ भनेर त आफूले पहिल्यै नै जानकारी त लिइसकेको हुन्छ, थाहा भइसकेको हुन्छ। कतिपय कुराहरू हामीलाई समाजले सिकाउँछ, कतिपय कुराहरू हामी आफै गर्दै जाँदाखेरि सिकिन्छ, र कतिपय कुराहरू चाहिँ नचाहँदै नचाहँदै पनि सिकिन्छ। जस्तै नचाहँदै नचाहँदै सिकिने भनेको कुलतमा लाग्नु, गलत बाटो रोज्नु होइन, आजको लागि सर्टेन टाइमको लागि मात्रै भविष्य सोच्नु, पछिको लागि नसोच्नु, यही कुराहरू त्यहाँ आउँछ। र तपाईँ साँच्चीकै मेहनत गरेर तपाईँ साँच्चीकै अगाडि चाहिँ बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको प्रतिस्पर्धीसँग पनि तपाईँ ट्याकल गर्नुहोस्, घर परिवार समाजसँग पनि ट्याकल गर्नुहोस् र आफ्नो काममा निरन्तर फोकस गर्नुहोस्। हो, उसले रिजेक्ट गर्दा लिन्न भन्यो, ठिक छ, अर्को पनि त कस्टमर छ, छैन? एउटाले किनिदिनु भने त के फरक पर्छ बाबा? तपाईँको सामान थोरै न सबैले किनिदिनुपर्छ भन्ने छ र छैन नि। तपाईँले ब्यागमा लगेको सामान सबै बिक्री हुने भने कम्पनीलाई धेरै कर्मचारी किन चाहियो त, होइन? तपाईँ एकजना भए पुगिहाल्छ। तपाईँको सोच त्यस्तो छ, धेरै बेच्नुपर्छ, सबै सामान झोलाको सक्नुपर्छ जस्तो यदि तपाईँलाई लाग्छ भने त्यो गलत हो, त्यो हुँदैन। त्यो हामीले पनि भोगेर आइसकेका छौँ, यस्ता दिनहरू भोगेका छौँ कि हामीले।
राति 9 बजे 10 बजे कुकुरले लकाटेको, पुलिस चौकीमा 2-3 चोटि परिसकेको,
हस्पिटल भर्ना गएर कतिचोटि पिटेर एक हप्ता बसेको हस्पिटल।
सामान बेच्न जाने क्रममा कस्टमरको हातबाट पिटाइ खाएको, छाडा शब्द बोलिएको, मान्छेले लखाटेको, होइन, जङ्गलको बाटोमा एक्लै हुनु परेको, पानीले कुटेर सामानहरू भिजाएर ज्वरो आएका, होइन, त्यस्ता घटनाहरू धेरै छन्।
बढी त महिलै होला।
हामीले बनाएर भनेको होइन, यो रियालिटी हो। यो दुःख बुझ्नेलाई
सबसे बढी चाहिँ महिलै हुन्थ्यो फेरि।
मात्रै थाहा हुन्छ।
झोलाभरि सकाउन खोजेर पिचिङ गर्न लाग्यो, रात पर्थ्यो, गाडी छुट्थ्यो।
अनि यस्ता यस्ता दिनहरू पनि त पार गरेर आइयो भनिसकेपछि चाह्यो भने, मान्छेले चाह्यो भने नहुने केही पनि छैन कि। इक्जाम्पलै लिउँ न, तपाईँ हिजो एउटा सानो बच्चा हुनुहुन्थ्यो, त्यो बाबु उठ त, कसको बाबु हो? ल अब तपाईँको छोरा आजभन्दा 30 वर्ष पछाडि, 30 वर्ष पनि धेरै बुढो होला फेरि, होइन, अबको 20 वर्ष पछाडि तपाईँको बाबुले तपाईँ जस्तै बुहारी ल्याउँछ। यो सत्य हो नि, मान्छेले पत्याउँदैन होइन, यो सत्य हो नि, यो 100% सत्य हो।
सत्य सत्य हो।
भविष्य भनेको त्यही हो कि। अब अहिले हामी के गर्छौँ, ए होइन, त्यो मतलबै छैन क्या हामीलाई, भविष्य के हो, किन मेहनत गर्नुपर्छ, होइन, घर के हो, परिवार के हो, काम किन गर्नुपर्छ, कामको महत्त्व किन छ, पैसाको आवश्यकता जिन्दगीमा किन छ भन्ने कुराहरू हामीलाई थाहा छैन।
बस्नुहोस्।
त्यसको लागि नै हाम्रो श्रीमान बुवाहरू दाईहरू विदेश पुग्नु भएको छ पैसा कमाउन, अनि हामीले अब त्यो आउने जेनेरेसनलाई चाहिँ अगाडि बढाउनै चाहँदैनौँ, अनि हामीले त्यो पछिको लागि सोच्दै सोच्दैनौँ। त्यही भएर हामी आज कमाए आजै खान्छौँ, भोलि कमाए भोलि नै खान्छौँ, अनि भोलि रोग लाग्छ, उपचार पाउँदैन, अनि त्यो मृत्युको मुखमा पर्छ। जिन्दगी यसै सकिन्छ। भगवान्ले एकचोटि जिन्दगी दिनुभएको छ मेहनत गर्नको लागि, अगाडि बढ्नको लागि, सङ्घर्ष गर्नको लागि हो। जति पनि सफल भएका मान्छेहरू छन् उनीहरू पनि सङ्घर्ष गरेर मेहनत गरेर नै त्यो ठाउँमा पुगेको हो। यो मैले भनेको होइन, यो विज्ञानले नै भनेको कुरा हो, प्रुफ नै भइसकेको कुरा हो। किनभने साँच्चीकै तपाईँले आज छोरालाई राम्रोसँग पढाउनु भयो, इक्जाम्पलको लागि उहाँकै छोरालाई हेर्नुहोस्, तपाईँकै छोरालाई हेर्नुहोस्, तपाईँको छोरा नि कोही 8-9 वर्षका होला, कोही 10-11 वर्षका होला, कोही 4-5 वर्षका होला। उनीहरूलाई तपाईँले आज राम्रो शिक्षा दीक्षा, लालन पालन, खानपिन, पढाइ राम्रो तरिकाले आज तपाईँले परिश्रमै गरेर, तपाईँले लेबरी मजदुरी नै गरेर सही बाटो नै देखाएर एउटा राम्रो संस्कारमा आफ्नो बच्चालाई हुर्काउनु भने त्यो बच्चा भोलि कस्तो हुन्छ, फटा हुन्छ कि एउटा राम्रो समाजमा एउटा लायक व्यक्ति बन्छ त भोलि, राम्रो लायक व्यक्ति बन्छ नि, दुःख बुझेको, बुवा आमालाई सहयोग गर्ने, भोलि चाहिँ नि मेहनत नै गरेर खानुपर्छ, मेरो आमा बुवाले पनि दुःखै गरेर चाहिँ नि मलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो भने जस्तै उसले पनि भोलि त्यही सोध्छ। आज तपाईँले बच्चालाई गाली गर्नुहुन्छ, पिट्नुहुन्छ, छाडा बोल्नुहुन्छ, झगडा गर्नुहुन्छ, समाजमा सानो सानो कुरामा घरमा झगडा निकाल्नुहुन्छ भने भोलि के हुन्छ, उसले उसको मानसिकतामा त्यही नै गइसकेको हुन्छ र भोलि उसले पनि त्यही सिक्छ र तपाईँको उमेरमा या अबको त्यो बाबु 20 वर्षपछि या 15-20 वर्षपछि 30 वर्षपछि त्यो बाबुको पनि सोच के हुन्छ, त्यही नै हुन्छ। झगडा गर्नुपर्ने रहेछ, छाडा बोल्नुपर्ने रहेछ, फाइट गर्नुपर्ने रहेछ भन्ने कन्सेप्ट हुन्छ। त्यही भएर आज नै तपाईँ सच्चिनुहोस्, आजदेखि नै तपाईँ आफूलाई फरक दायरामा ल्याउनुहोस्। पवित्र मिस कति वर्ष पुग्नुभयो? 50 वर्ष। 50 वर्षको उमेर भनेको जागिर खाने उमेर हो? होइन नि। किन त? बाध्यता छ, परिस्थिति नै त्यस्तै छ, त्यो भएर दुःख गर्नु परिराखेको छ। भनेपछि अब यहाँ हामी कोही 20 वर्षका पनि होला, कोही 18 वर्षका पनि होला, कोही 30 वर्षका पनि होला, होइन? भनेपछि त्यो उमेरसम्म त हामीले रिटायर लाइफ बिताएर आनन्दले जिन्दगी मजासँग बस्ने हो नि, होइन? 40 कटेपछि रमाउला भनेर साइनीको गीत किन गाएको त, होइन? त्यसको लागि नै हो। आज त्यही भएर दुःख गर्नुहोस् भन्न खोजेको। 16 वर्षको उमेरमा जोस हुन्छ, होइन? यङ भइन्छ, दिमाग चल्छ, हात खुट्टा चल्छ, ढुङ्गा टेके पनि फुटाइने, माटो खाए पनि ढुङ्गा खाए पनि पचाइने उमेर हुन्छ भने जस्तै अब हुन त यहाँ कोही 35, कोही 40, कोही 30 हुनुहुन्छ होला। अब त्यसरी नसोचौँ, हामीले के सोचौँ त भन्दा आजदेखि नै मैले मेहनत गर्नुपर्छ, मैले कडा परिश्रम गर्नुपर्छ, आफ्नो काममा फोकस गर्नुपर्छ, म पनि सफल हुनुपर्छ, म पनि राम्रो ठाउँमा पुग्नुपर्छ र भोलिको दिनमा मैले पनि सुख बिताउनुपर्छ भनेर सोच्नुपर्छ। किनभने मिठो खानलाई त तपाईँले घरमा मिठो बनाउन पनि त जान्नु पऱ्यो नि, होइन? मुखलाई चाहिँ मिठो चाहिएको छ, तपाईँ अल्छी गर्नुहुन्छ खानै पकाउँदाखेरि, तरकारी होइन कुनै पनि चिज गर्दाखेरि तपाईँ अल्छी गर्नुहुन्छ, केयरलेस गर्नुहुन्छ, अप्ठ्यारो मानेर काम गर्नुहुन्छ, अप्ठ्यारो मानेर तरकारी पकाउनुहुन्छ, खाना बनाउनुहुन्छ भने त्यो साँच्चैकै नमिठो हुन्छ। अनि अनुहारमा चमकता भए पनि तपाईँको मनमा चाहिँ विरक्ता हुन्छ, तनाव बढी भइराखेको हुन्छ। कुनै मान्छेलाई कहिलेकाहीँ यसलाई त देख्नै नपाए पनि हुन्थ्यो जस्तो लाग्छ नि, लाग्छ कि लाग्दैन? सबैले घुमिसक्यो होला सायद, लाग्छ। यसको अनुहार त देख्नै नपाए हुन्थ्यो होला, तेरो अनुहार त अबदेखि हेर्दिनँ भनेर पनि हुन्छन् गाउँमा झगडा हुँदाखेरि, हामीले सुनेकै छौँ। भनिसकेपछि यो चाहिँ के हो त भन्दाखेरि मान्छेलाई जलाउनको निम्ति त्यो गरिएको हो कि। अब त्यही मान्छे हेर्नुहोस् है, अब त्यही मान्छेले प्रगति गरेको छ, उसँग धन सम्पत्ति बुद्धि विवेक सबै कुरा छ भने फेरि उसकै पछाडि झुन्डिने मान्छेहरू नि हुन्छन्, उसकै शत्रुहरू पनि उसको चाहिँ खुट्टा ढोग्न पुग्छ नि त, पुग्दैन। मान्छेले तपाईँसँग होइन कि तपाईँको परिस्थितिसँग हात मिलाउने हो कि। हिजो तपाईँ गरिब हुनुहुन्थ्यो, तल्लो पोस्टमा हुनुहुन्थ्यो, थोरै तलब कमाउनुहुन्थ्यो भने तपाईँलाई कसैले पनि हेर्दैन थियो। आज तपाईँ कमाउनु सक्ने हुनुभएको छ, तपाईँ रोजगारदाता हुनुहुन्छ, तपाईँसँग सबै कुरा छ भने सबैले तपाईँसँग हात मिलाउँछन्, सबैले नमस्कार गर्छन्। कारण त्यही हो, परिस्थिति। तपाईँले समयमा कति मेहनत गर्नुभएको छ या छैन भन्ने कुरा चाहिँ पछि त्यही कुराले देखाइदिन्छ। ल म मात्रै धेरै बोलेको जस्तो लाग्यो। ल प्रश्नहरू छन् भने गर्नुहोस्, प्रश्न छन् भने गर्नुहोस्। मकको कुरामा हामी अलिकति रोकिरहेको थियौँ, म त्यसलाई अलिकति खुलाइदिन्छु। बजारमा कुनै पनि वस्तु आयो भने त्यसको मूल्य बजारमा एकचोटि त्यसको त्यसलाई पर्ने त्यो मेटेरियल्सका कुराहरू भयो, त्यसमा राख्ने चाहिँ नि हरेक कुराहरू भयो, त्यसलाई एक्सपोर्ट गर्दा इम्पोर्ट गर्दा त्यसलाई चाहिँ नि करमा डिभाइड गर्दा अफिसलाई अथवा घर भाडालाई तिर्दाखेरि त्यो चिजलाई कति राख्ने भनेर त्यसको मूल्याङ्कन गरिएको छ। जस्तै इक्जाम्पल लिउँ न, होइन, पानी भनेको नेचुरल कुरा हो नि, जमिनबाट फ्रीमा आउने पानी हो यो, तर पनि यो पैसा किन तिरेर खान्छ त मान्छेले यसलाई? ल यसको एन्सर दिनुहोस् मलाई। प्रकृतिले यो मानिसलाई फ्रीमा दिएको छ। म त अझ भन्छु नेपाल सरकारले होइन हामीलाई नुन र पानी चाहिँ फ्री गर्नुपर्छ आफ्नो देशको जनतालाई। नुन र पानी चाहिँ किन फ्री गर्नुपर्छ त भन्दा नुन खाएपछि हामी आयोडिन प्राप्त हुन्छौँ, योग्य बन्छौँ समाजमा चल्नको लागि, हिँड्नको लागि, भोलि देशलाई चाहिँ नि सक्षम बनाउनको लागि। भनेपछि नुन र पानी चाहिँ किन फ्री दिनुपर्छ जस्तो मलाई लाग्छ भन्दा एउटा मान्छे नुन नखाइकन चल्न सक्दैन। किन हाँसिराख्नु भएको छ? हाँस्ने कुरा गरेको छु र? त्यो व्यक्ति नुन नखाइकन चल्न सक्दैन। तपाईँ 3 दिन नुन खानु भएन भने के हुन्छ? उठ्न सक्नुहुन्छ? झन् 7 दिन नुन खानुभयो भने त तपाईँ चल्न पनि सक्नुहुन्न, उठ्न पनि सक्नुहुन्न। भनेपछि नुन र पानी चाहिँ फ्री दिनुपर्छ। यो चाहिँ मेरो माग नै होला नेपाल सरकारसँग। कहिले न काहीँ कतै न कतैबाट यो पक्कै पनि पुग्न सक्ला। भने यो जमिनबाट फ्रीमा आउने प्रकृतिले दिएको एउटा नेचुरल चिज हो, बुझ्नुभयो? जसरी हाम्रो मुखबाट थुक आउँछ नि, के त्यो हामीलाई अर्को व्यक्तिले ल्याएर दिएको हो र? होइन नि, कसैले ट्रान्सफर गरिदिएको पनि होइन, त्यो कृत्रिम पनि होइन, प्राकृतिक हो नि। मान्छेले आँखा देख्नु, मान्छेले पिसाब फेर्नु या थुक निल्नु या थुक थुक्नु भनेको नेचुरल कुरा हो। त्यस्तै यो पानी पनि नेचुरल फ्री कुरा हो। अब के हुन्छ त भन्दा हेर्नुहोस् है, कति रुपियाँ तिर्नु भएको छ पानी? यसको लास्ट प्राइस कति तिर्नु भएको छ ल भन्नुहोस्? 30 रुपियाँ। यति हो, त्योभन्दा बढी त तिर्नु भएको छैन।
50-60 वर्ष ठुल्ठुलो रेस्टुरेन्ट अब एयरपोर्टभित्रतिर जानुभयो भने
100 रुपियाँसम्म पर्छ यही पानीको रेट, हेर्नुहोस् 100 रुपियाँ।
सही
अब सोच्नुहोस्, एमआरपी 25 रुपिस अथवा 20 रुपिस लेखिदिएको छ हो, त्यसमा तपाईँले 75, 100, 80, 50 चाहिँ किन तिर्ने त? 25 लेखिदिएको छ, 30 किन तिर्ने त ल भन्नुहोस्?
बाहिर
पानीको नर्मल तपाईँको 30 रुपिस पर्ला र? यसो गेस गर्नुहोस् त, तपाईँको घरमा कोही पानी आयो, के अरे कोही पाहुना आयो, कोही मान्छेले बटुवाले छ नि पानी माग्यो भने तपाईँ पानी फ्रीमा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? हो, त्यही चिजलाई सुन्नुहोस्, लेबर कस्ट हो, बोतल डिजाइन, त्यसको प्रोसेसिङ, त्यसको लगानी, यसको चाहिँ ट्याक्स भ्याट सबै गर्दाखेरि यसको मूल्य कति पर्न गयो? 20 रुपिस पर्न गयो। त अब यसको एक्चुअल प्राइस कति हो थाहा छ तपाईँलाई? थाहा छ?
त्यो कति 10-15 जस्तो पर्छ।
10, 15।
समथिङ त्यस्तै नै पर्छ हो।
त्यस्तो
अब हाम्रो सामान पनि पर्ने त्यस्तै हो। ल यहीँबाट खुलाउँ है त कुरो। हाम्रो सामान पनि पर्ने समथिङ त्यस्तै हो। अब यसबाट तपाईँलाई के दिनुपर्छ? टिए दिनुपर्छ हो। त्यसबाट के दिनुपर्छ? तलब दिनुपर्छ। त्यसबाट के तिर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ, किनभने सामान तपाईँले तिरेको हो, ट्याक्स त कम्पनीले तिर्ने हो, तपाईँको तलबबाट त काटेको छैन ट्याक्स त हो। भनिसकेपछि सामान बनाउनलाई, मिश्रणहरू ल्याउनको लागि, बोतल बनाउनको लागि लेबर कस्ट, ट्याक्स, भ्याट सबै गर्दाखेरि अझ ट्रान्सपोर्ट सबै जोड्दाखेरि 450को स्याम्पू तयार भयो। अब 450को स्याम्पू साँच्चीकै प्रयोग गर्न लायक छ कि छैन, यो कुरामा अलिकति दिमाग लगाउँ है त। जस्तै प्रकृतिले हामीलाई सबै कुरा फ्रीमा दिएको छ भनेपछि आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि मान्छेले पिनाले नुहाउँथे, यानि कि फलीले नुहाउँथे, अथवा रामपाटो कमेरोले पनि मान्छेले त्यति बेला नुहाउँथे अरे, होइन? के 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 चिज बनाएर जडीबुटीहरू कुटेर पनि मान्छेले नुहाउने धाउने गर्थ्यो अरे। भनेपछि आज बजारमा 101 कम्पनी छन्, छैनन्? हेर्नुहोस् त, हेड एन्ड सोल्डर कहाँ छ, पेन्टिन कहाँ छ, डोभ स्याम्पू कहाँ छ, 101 स्याम्पू छन् नि बजारमा, हो। यो भनेको चाहिँ यसले दीर्घकालीन असर गर्ने हो। मान्छे चुरोट खायो भने एकै दिनमा मर्छ, रक्सी खायो भने एकै दिनमा मर्छ, तर कन्टिन्यू खायो भने के हुन्छ? 6 महिनापछि, 1 वर्षपछि अथवा 2 वर्षपछि त्यो मान्छे के हुन्छ? क्यान्सर लाग्ला, या 5 वर्षपछि त्यो मान्छे मर्न पनि सक्ला, हो। तपाईँ दुध खानुहोस् त अनि सागपात ल्याएर खानुहोस् त, तपाईँलाई कहिले पनि केही पनि हुँदैन, बरु ढिलो काम गर्ला, त्यसले असर पनि गर्दैन, केही पनि गर्दैन। भने जस्तै हाम्रो सामान पनि स्वास्थ्यको लागि पनि फाइदाजनक छ, त्यही भएर स्वास्थ्य र सौन्दर्यवर्धक सामानहरू भन्छौँ हामीले। हाम्रो कतिपय टाइटलहरू छ, तपाईँले सुन्नु पनि भएको छ होला। स्वास्थ्य र सौन्दर्यलाई ध्यानमा राखेर कम्पनीले ल्याब टेस्ट गरेर सामान उत्पादन गर्छ। त्यो ल्याब टेस्ट भएर आएको सामान नेपाल सरकारले ल ठिक छ, राम्रो छ, लैजाऊ बजारमा बिक्री गर, तर गलत हिसाबले होइन भनेर कानुन बनाइदिएको छ। त्यो कानुनलाई टेकेर या त्यो संविधानको धाराहरूलाई टेकेर कम्पनीले अथवा हरेक कम्पनीहरूले आफ्नो सामान अथवा एउटा व्यक्तिले आफ्नो सामान बेच्छ। जस्तै तपाईँ साग बेच्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, तरकारी गनाएको छ, ढुसी लागेको छ, किरा परेको छ, 4-5 दिनको बासी हो, एकदम चाहिँ खाँदै नहुने खालको छ भने त्यो चिज लिएर तपाईँ मार्केटमा जानुहुन्छ? के गर्छन् मान्छेले तपाईँलाई त्यस्तो चिज लिएर मार्केटमा बेच्न जानुभयो भने? पिट्छन् कि पिट्दैनन्? ठग्न आएको भन्छन् कि भन्दैनन्? अनि आफै त्यस्तो चिज लिएर जाने नि, आफैले गाली खाँदाखेरि नि आफै रिसाउने, घाटा कसलाई हुन्छ? आफैलाई हुन्छ नि। गल्ती पनि आफै गर्ने, रिसाउने पनि आफै, पाइयो? पाइएन नि। जो चोर उसकै ठुलो स्वर भन्ने उखान सुन्नु भएको छ? हो, त्यस्तै हो। कम्पनीले पनि 450को स्याम्पू बनाउँदाखेरि नर्मल्ली तपाईँलाई कति नम्बर दिएको छ? 8 नम्बर दिएको छ। एक पिबीमा कम्पनीले कति रुपियाँ दिन्छ तपाईँलाई? थाहा छ? थाहा छैन। तलब लाग्नुभयो, क्याटेगोरी त्यत्रो भित्तामा टाँसिदिएको छ अफिसमा, अहिले पनि थाहा छैन?
कसैलाई थाहा छैन, हात थाहा हुने हात उठाउनु त।
थाहा नै छैन हामीलाई। हो, यस्तै कुराहरू, सानसानो कुराहरू हामीलाई याद हुन्न के, त्यो भएर हामी पछाडि पर्छौँ।
कसैलाई थाहा छैन।
तपाईँलाई कम्पनीले ठुलो स्याम्पूमा 8 नम्बर दिएको छ, त्यसको चाहिँ पर पिपी 14 रुपियाँ दिएको छ। त्यसरी नै कम्पनीले तपाईँलाई क्यालकुलेट गरेर सालरी दिने हो। त्यही भएर त यहाँ कसैले 20,000 कमाउनुहुन्छ, कसैले 10,000, कसैले 7,000, कसैले 50,000 पनि कमाउनुहुन्छ। कारण त्यही हो, तपाईँको मेहनत, तपाईँले गरेको कम्पनीप्रति चाहिँ सङ्घर्ष, कम्पनीको चाहिँ नि आधिकारिक नियमहरू, नेपाल सरकारले तोकिदिएको एउटा आधिकारिक नियमहरू।
क्याटेगोरी।
यदि तपाईँ सरकारी कम्पनीमा हुनुहुन्थ्यो अथवा सरकारी पेसामा आबद्ध हुनुहुन्थ्यो भने काम गरे पनि नगरे पनि 17,300 पाउनुहुन्थ्यो। तर मल्टिनेसनल कम्पनीहरूमा त्यस्तो हुँदैन, अनलिमिटेड हुन्छ। सुरुवातदेखि लिएर बिचको, त्यसपछिको चाहिँ प्रमोसनको भागहरू छुट्याइएको हुन्छ। त्यसमा पनि छुट्टा छुट्टै आफ्नै आधिकारिक र मान्यताका कुराहरू फरक फरक हुन्छ। हो, त्यस्तै गरेर कम्पनीले पनि एउटा टिममा 400, एउटा स्याम्पूमा 450 रुपियाँ राखिदिएको छ र त्यसमा तपाईँलाई 14 रुपियाँ हालेर एक पिबीमा एउटा स्याम्पूमा 14, एक पिबीको 14 रुपियाँ यानि कि 8 नम्बरको कति पर्न आउँछ क्यालकुलेट गर्नुहोस् त, 14 इन्टु 8 गर्नुहोस् त, कति? त्यसमा 2 रुपियाँ टिए जोड्नुहोस्, माइनस 450 गर्नुहोस्। स्याम्पूको फुल रेट कति हो? 336 हो। त्यसको 30% गर्नुहोस् ल, एकछिन उतै राखिदिनुहोस् सर, थोरै बाँकी छ।
त्यसको 30% गर्नुहोस् त, 336 इन्टु 30% गर्नुहोस् त, आएन? कति आयो? 108 हो। 30% भनेको कम्पनीले नाफा राखेको छ, ल तपाईँलाई 25% दिएको छ भनेपछि सामानको टोटल कस्ट कति पर्ने रहेछ? कति पर्ने रहेछ? 55% लगानी भयो हो, 45% बेनिफिट आउनेमा कम्पनीले तपाईँलाई 25% दिएको हुन्छ र 30% कम्पनीले राखेको हुन्छ। बुझ्नुभयो? अब किन यसो गर्यो भन्नु होला। आधा तपाईँलाई छ भने आधा चाहिँ भाडा र यता ट्याक्सलाई छुट्याइएको हुन्छ।
0%।
13% भ्याट जोड्दाखेरि तपाईँको अहिले तपाईँले जति बच्यो भन्नुभयो त्यसमा 13% भ्याट जोड्नुहोस्। त्यसलाई मिस फेरि गर्नु त एकचोटि, 450 माइनस 114 रुपियाँ, 436, 450मा 114 रुपियाँ घटाउनु न,
336।
336, त्यसमा 30% जोड्नुहोस् ल।
लस।
भाइ त्यहीँ राख, त्यहीँ उता उता टेबल छ त, हो 306 रुपियाँ। 306 चाहिँ के जाँदो रहेछ त तपाईँको? कस्टिङ जाँदो रहेछ हो। माइनस 350 गर्नुहोस् अब, 306 माइनस 350,
ठुलो 14 रुपियाँ सर, 14।
हजुर 14 किन गर्नु, 306 माइनस 350 गर्नुहोस् न, 42 रुपियाँ हुन्छ कि 43 रुपियाँ हुन्छ?
44।
हो, कम्पनीले एउटा स्याम्पू बेच्दाखेरि जम्मा फाइदा खाने यति हो, सबै काटिसक्यो। ल अब भन्नुहोस् त एउटा स्याम्पूको कति पैसा पर्दो रहेछ? ल दिमाग चेक गरौँ त तपाईँको माइन्ड।
44 रुपियाँ।
44 रुपियाँ पर्दो रहेछ।
44 रुपियाँ।
कति? 44 रुपियाँ चाहिँ फुल मार्जिन हो क्या, फुल मार्जिन चाहिँ 44 रुपियाँ पऱ्यो। अब जोड्नु न, हिसाब सजिलो छ त।
कम्पनीलाई आयो 44 रुपियाँ एउटा स्याम्पूको।
114 र 44 रुपियाँ जोड्नु त, 44 रुपियाँ प्लस 114 रुपियाँ
128।
128 माइनस 350 गरिदिनुहोस्। कसरी त्यति मात्रै हुन्छ?
222।
114 र 44ले कति हुन्छ?
158।
हजुर
158 हुन्छ सर। 114 प्लस 44।
258,
158।
158।
158 माइनस 350 गर्नुहोस्, के अरे 450।
हजुर। माइनस 350, 450।
292।
हजुर हो, एउटा स्याम्पूको 292 रुपियाँ पर्छ।
292।
अब पैसा कसरी बाँडिँदो रहेछ थाहा भयो तपाईँलाई? थाहा भयो? एउटा स्याम्पू कति पर्दो रहेछ?
292।
हो, अब जोड्न जान्नुहुन्छ?
300 400।
अब त्यो 292मा के जोड्नुहोस् त? 114 जोड्नुहोस्, 44 रुपियाँ जोडिदिनुहोस्।
262 हुन्छ कहाँ 92?
262 हुन्छ।
262 हो।
थाहा भयो एउटा साबुनको कस्ट कति पर्दो रहेछ भनेर? सुशीला मिस, तपाईँ एक बट्टा अचार बनाउँदा कति कस्ट आउँछ ल भन्नुहोस्,
कति खर्च लाग्छ?
कति खर्च हुन्छ ल भन्नुहोस्। यहीँबाट थाहा पाउन सकिन्छ हिसाब कसरी निकाल्ने भनेर।
हो सर, त्यसमा सबै चिज मसला लगाइन्छ, तेल,
अनि त्यो त तपाईँले
ग्यास खर्च लाग्छ।
ग्यास सबै।
बनाउनु त तपाईँलाई थाहा होला त।
मोबाइल दिनु होला।
काँचो मासु एकदम घट्छ फेरि।
ल फिर्ता गरिदिएँ।
पैसा घट्छ, फाइदा भने 150 500।
ल सुन्नुहोस् है त, एउटा स्याम्पू नर्मल 290मा तयार हुँदो रहेछ, त्यसमा कम्पनीले 114 रुपियाँ टिएसआई तपाईँलाई राखिदिएको हुन्छ, 44 रुपियाँ, यानि कि त्यो सबै मार्जिनहरू कटाएर जम्मा 44 रुपियाँ राखेको हुन्छ, त्यसमा ट्याक्स जोड्न बाँकी छ भनिसकेपछि एउटा स्याम्पू 290सम्ममा तयार हुँदो रहेछ। अनि हामीले मार्केटमा कतिमा बेचिरहेछौँ? 450मा बेचिरहेछौँ। कि यो पाप हो? अब भन्नुहोस् तपाईँ, यो पाप हो?
होइन सर,
400 लगानी गरेर 50 रुपियाँ कसले खाँदैन ल भन्नुहोस्?
डबलै नै खान्छ।
मार्केटमा डबलै।
तपाईँले 20,000मा किनेको भैँसी के तपाईँले 20,000मा बेच्नुहुन्छ कि 18,000मा बेच्नुहुन्छ कि 25,000मा बेच्नुहुन्छ ल भन्नुहोस्?
25,000
25मा बेच्ने कि 30मा बेच्ने भन्ने कुरो त तपाईँसँग हुन्छ नि, होइन र?
25-30 हजार
ल 20,000 लगानी गरेको ठाउँमा 5,000 कसले फाइदा खाँदैन होला? ल सोच्नुहोस् त तपाईँ आफै, खान्छ कि खाँदैन? तपाईँ एउटा नर्मल ज्याकेट किन्न जानुहोस् न, उदाहरण यहीँबाट दिन्छु म तपाईँलाई, सिम्पल छ नि। पहिला उसले 3,000 भन्छ त्यो ज्याकेटको हो, दाइ मैले यो पहिला पनि किनिसकेको, मेरो बहिनीहरूले दाइहरूले पनि किनिसक्नु भएको छ, मलाई यसको रेट थाहा छ, अझ मिलाइदिनुहोस् भनेपछि उसले त्यो रेट घटाएर 2,500मा ल्याउँछ हो। होइन दाइ त्यसो नभन्नु न, 10-15% अझै घटाउनुहोस् भन्दै गएपछि त्यो ज्याकेट उसले लास्टमा 1,800मा दिन्छ तपाईँलाई। कति फाइदा खानु खोजेको छ उसले? कति?
1200।
1,200 फाइदा खानु खोजेको छ नि। 3,000 भनेको ज्याकेट 1,800मा दियो भनेपछि फाइदा कति खानु खोजेको छ उसले? उसले 1,800मा किन दियो त तपाईँलाई? ल भन्नुहोस् अब 1,800मा नि फाइदा छ उसलाई, र त दियो 1,800 हालेर 1,800मै कसल ज्याकेट दिन्छ। अहिले मैले भन्न 20,000मा भैँसी किन्नु भएको छ नि, तपाईँले 20,000मा बेच्नुहुन्छ र थोरै न, 22, 25, 30, 35सम्म त बेच्नुहुन्छ नि हो।
1300-1400 पऱ्यो होला खान्छ।
भनिसकेपछि अब कम्पनीले तपाईँलाई लाग्ला किन यति धेरै महँगो चिजहरू गर्यो भन्नु होला, त्यसमा क्वालिटी क्वान्टिटी सबै कुराहरू मिलाइएको हुन्छ, सम्मिश्रण सबै कुराहरू मिलाइएको हुन्छ नि त मिठो हुन्छ।
महँगो छ यता सामान महँगो।
अचार बनाउँदा या तरकारी बनाउँदा नुन मात्रै धेरै हालेर मिठो बनाउनु खोज्छु भनेर त्यो मिठो हुन्छ? व्यापार पनि त्यही हो, त्यहाँ सबै कुराहरूको आवश्यकता पर्छ। जसरी घर चल्नको लागि जसरी परिवारमा सबैजनाको साथ हुन्छ, सबैले सबैलाई सम्मान गर्छ, अनि त त्यो घर एउटा संस्कार सहित राम्रोसँग चलेको हुन्छ भने जस्तै एउटा सामान बन्दा पनि त्यही हो है।
मार्केटमा साधारण चिज लिन जानुभयो भने धेरै महँगो छ त्यहाँनिर।
यो कसले भन्नु पनि 11, 12, 15 कति पर्छ भन्नु पऱ्यो यसको?
10।
यसको पर्ने 10 मात्रै आउँदैन, 12देखि 15 रुपियाँ लगभग पर्न आउँछ होइन। अब डोलाउनु पऱ्यो मार्केटमा, गाडीले यसलाई चाहिँ गराउँछ, त्यसमा ट्याक्स भ्याट सबै लागेको हुन्छ भनेपछि 12देखि 15 रुपियाँमा तयार हुँदो रहेछ हो।
11 रुपियाँमा ल्याउनु।
बेच्नु 20मा भनेको छ, तर यहाँ 25-30सम्म नि बेचिराखेको हुन्छन् भनेपछि आफ्नो सामान त जति धेरैमा बेच्यो के हुँदो रहेछ त, फाइदा त हुँदो रहेछ नि।
हस्पिटलमा पाइन्छ
अघि त्यो ज्याकेट किन्दाखेरि 1200 फाइदा खानु खोजिरहेको छ, 1800मा दियो, 1800मा त उसले 1-200 त पक्कै फाइदा राखेको छ नि। भनिसकेपछि तपाईँले यो नभुल्नुहोस् कि कम्पनीले सामान महँगो बनायो, ठग्यो होइन, मान्छेले मार्केटमा त्यही भन्छ भनेर तपाईँको माइन्डमा पनि त्यही नजाओस् पक्कै पनि। किनभने ए बाबा तपाईँलाई त्यस्तो लाग्छ भन्दा सिधै जागिर खाए भइगयो नि। व्यापारमा 2-4 पैसा फाइदा हुँदैन जस्तो लाग्छ, व्यापारमा केही उन्नति प्रगति हुँदैन जस्तो लाग्छ भन्दा सिधै जागिर खाने हो नि, किन व्यापार गर्ने हो र? चाहे अचार बेच्नुहोस्, चाहे लड्डु बेच्नुहोस्, चाहे स्याम्पू बेच्नुहोस्, चाहे कपडा बेच्नुहोस्। भनिसकेपछि व्यापारको सैद्धान्तिक कुराहरू यही हो। विनोद चौधरी नेपालको सबसे धनी व्यक्ति हो, कारण त्यही हो, लगानीमा लगानी नै गरेर गर्दै गएर आफ्नो व्यापारलाई प्रस्पेरिटी नै गर्दै गएर चाहिँ आज सबसे टपमा पुग्नुभयो। अब अर्को कुरा नि भनिदिन्छु म तपाईँलाई, यदि त्यो 292 रुपियाँ पर्ने या 290 रुपियाँ पर्ने स्याम्पू तपाईँ फ्याक्ट्रीमै जहाँ बन्छ त्यहाँ लिन जानुभयो भने त्यति नै कस्टमा पाउनुहुन्छ। किनभने त्यो गाडीले मार्केटमा डुलाएर बेच्नु पनि पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टको भाडा तिरेर 13% ट्याक्स कटाएर स्टाफलाई 114 रुपियाँ त्यो तलब हालेर दिनु पनि पऱ्यो। सिधै तपाईँ जानुहुन्छ कम्पनीको फ्याक्ट्रीमा र त्यहाँ गएर भन्नुहुन्छ, सर मलाई यो स्याम्पू एउटा दिनुहोस्, ल 290 रुपियाँ तिर्नुहोस्, स्याम्पू लिएर जानुहोस्, सक्यो। कम्पनीले पनि गरेको त्यही,
जानलाई त भाडा चाहियो,
आफ्नै फ्याक्ट्री छ, आफ्नै उत्पादन छ।
खानु पनि भाडा चाहियो, त्यही त बराबर हो कि सर?
हो अब त लाइनमा आउनुभयो नि, अब त आइयो नि अवकात पनि यो के भन्छ हो।
बुझ्ने मान्छे अटोमेटिक बुझिहाल्नुहुन्छ नि।
अब काठमाडौँ जाऊ, आऊ जाऊ, 3000 रुपियाँ खर्च हो एउटा स्याम्पू लिनको लागि, 290 रुपियाँ
हजुर।
फेरि जाने फेरि माथि जानु पऱ्यो फेरि।
तिर्नको लागि। अहिले भएको त्यही त हो नि। हो यो कुरा तपाईँले कस्टमरलाई बुझाउनै सक्नुहुन्न कि तपाईँ माथि पहाडतिर पुग्नु भएको हुन्छ, गाउँतिर पुग्नु भएको हुन्छ, हेर्नुहोस् त तपाईँ एउटा मन्जन किन्न, एउटा साबुन किन्न अथवा एउटा चाहिँ 1 किलो चिनी किन्न तपाईँ बजार पुग्नुहुन्छ, त्यत्रो खर्च गरेर आउनुहुन्छ, हामी हजुरको घर दैलोसम्म सेवा दिन आइराखेका छौँ भनेपछि एउटा ल्याइदिनुहोस् न दिदी, के फरक पर्छ त, 200-400 हराएर जान्छ होइन, खाएर सकिन्छ। म पनि तपाईँकै छोरी जस्तै हो, तपाईँकै दिदीबहिनी जस्तै हो भनेर तपाईँले उसलाई कन्भिन्स गर्यो भने त उसले एउटा स्याम्पू त किनिदिने भयो नि। 450को स्याम्पू बेच्दा कुनै आइतबार भयो त त्यहाँ? त्यो त नबुझेर हो,
गाउँदेखि आउँदाखेरि भाडा चाहियो, खानु पऱ्यो लिनुलाई, त्यही भएर हामीले घरमै ल्याएछौँ भन्नु।
अनि
त्यो त नबुझेर हो त्यस्तो लागेको हामीलाई। ल अब ऊ नगरौँ होइन, कम्पनीको एनिभर्सरी भनेको छ, अब थोरै सेलिब्रेसन गरौँ अनि मात्रै नास्तामा अगाडि बढौँ।
म्याच नास्ता धेरै चिसो
सेलिब्रेसन अब त्यही हो, कम्पनीको नीति नियमहरू,
यो एनिभर्सरी होइन, तपाईँहरूले नेपाली खास इङ्ग्लिस बुझ्नुहुन्न होइन। यो कम्पनी उद्घाटन भएको, कम्पनी
वार्षिक उत्सव।
त्यही त कम्पनीको 7 वर्ष पुग्यो भनेर।
सुरुवात भएको दिन हो आज होइन, त्यसरी बुझ्नु होला।
दाङ जिल्लामा मात्रै 7 वर्ष पुग्यो है।
के हजुरको के बर्थडे सिस्टम एनिभर्सरी त होइन,
7 वर्ष जस्तै तपाईँले एनिभर्सरी नबुझिदिनु होला, हाम्रो एनिभर्सरी नै छैन खास गरी भन्ने हो भने होइन।
व्यक्तिलाई चाहिँ एनिभर्सरी भन्छ होइन, कम्पनी स्कुल संस्थाहरूलाई चाहिँ एन्युअल प्रोग्राम अथवा
तर यो
एनुअल जनरल मिटिङ भन्ने
जब यो शुभ दिन कम्पनी सुरुवात भएर
त्यही नै हो,
त्यही त तपाईँले यहाँ सरको बर्थडे भनिराख्नु, त्यही भएर कन्फ्युज
पाइला टेकेको दिनको चाहिँ
बर्थडे पनि हो, बर्थडे
भइरहेको के।
बर्थडे पनि हो एउटा होइन, विशेष गरी बर्थडे पनि छ।
पनि हो। ल
दुवै एकैचोटि तपाईँहरू फ्यामिली जस्तै दुईटा पार्टी काटिहाल्यो
खुसियाली थोरै व्यक्त गर्ने न हो।
विकास गरौँ।
अब ब्रान्च अर्कोचोटि खोलिहाल्छौँ हामीले, यसपालि ब्रान्च खोल्न सकेनौँ मैले अर्को। मिसहरू कोही पहाड जानु भएको छ अरे, कोही त्यतै हुनुहुन्छ अरे भन्ने खबर आएको छ।
ब्रान्च खोल्नु मात्रै ठुलो कुरा होइन, सन्तान जन्माउनु मात्रै होइन, त्यसलाई संस्कार दिएर राम्रो ठुलो बनाउने हो। जे छ त्यसलाई चाहिँ फुलाउने फलाउने ठुलो बनाउने प्रक्रियातिर हामी अगाडि बढौँ। ब्रान्च अर्को खोल्नलाई म्यानेजर बलियो अर्को निस्किन पर्ने होइन।
हामीले चाहेको त्यही हो नि, तपाईँ सक्षम हुनुहोस्, योग्य हुनुहोस्।
तपाईँ बलियो भएर एउटा ब्रान्च चलाउन सक्ने हुने बित्तिकै हामी त अर्को खोलिहाल्छौँ। सन्तान जन्माउन गाह्रै छैन पहिलो नम्बरमा। अहिले त हुर्काउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो, त्यो जिम्मेवारी चाहिँ पुरा गर्न नसक्ने हो कि भन्ने कुरा छ कि खास। कम्पनी एनिभर्सरी लेखेको छ, के खुवाउने?
सर हजुरको नाम लेख्नु आएन?
यहाँको बर्थडेको लेख्ने होइन रे एनिभर्सरी, खास कम्पनीको एनिभर्सरी हो क्या।
एनिभर्सरी, कम्पनीको एनिभर्सरी हो सर।
ठ्याक्कै ओपनिङ भएको दिन नै हो भने सरको बर्थडेमा नै ओपनिङ गर्नुभएको हो।
कम्पनी अनमोल लेख्न पर्यो एनिभर्सरी।
त्यो पनि नाम लेख्नुभएको भए अलिअलि
नाम यो खास कम्पनीको एनिभर्सरी त्यो मिलाएर बुझ्नुहोस्।
पनि अब सर स्प्रे पहिला
ल क्ल्यापिङ गरिदिनुहोस् ल कम्पनी। हजुर,
ह्याप्पी बर्थडे टु you भन्ने सँगै
happy birthday to you company भन्ने है त।
सर के सर
मान्छेको छ बर्थडे के को कम्पनी बर्थडे? मान्छे भएर त कम्पनी बर्थडे।
अनि मान्छे नभएर कम्पनी मान्छे भएर घर भएको सर, मान्छे नभएर घर
ले मान्छे भएर कम्पनी जन्मेको हो होइन। अब ह्याप्पी बर्थडे नै भनौँ।
सर एउटा स्प्रे लिनुभएको भए
हुन्थ्यो।
मलाई त थाहै थिएन यस्तो केही नलेखेको।
धन्यवाद।
The Bluetooth device is connected successfully.